Hello everyone, good morning. अनि अहिले चाहिँ अब डे 2, डे फर्स्टमा चाहिँ हामी धुन्चेमा 2 बजे आएर 2 बजीबाट हिँडेँ, 2 3 4 5 3 घन्टामा देउराली भन्ने ठाउँमा आइपुगेँ। अनि यहाँ चाहिँ भ्यू पोइन्ट भन्ने एउटा होमस्टे अब ऊ थियो होटेल, यहीँ बस्यौँ, राम्रो थियो। अनि अहिले चाहिँ बिहानको 6 बज्न लागिसकेको छ। म चाहिँ अलिक चाँडै उठेँ किनभने मेरो चाहिँ नुहाउनु थियो। गुड मर्निङ गाइज, हेर्नुहोस् कस्तो राम्रो भ्यू छ हामी बसेको ठाउँबाट। अब यहाँबाट चाहिँ हामी मुभ अन हुँदैछौँ, हेरौँ कहाँसम्म पुग्छ आजको यात्रा। सो हामी चाहिँ हिँड्छौँ। आया, मेरो के भयो लट्ठी। बाई बाई। अब हामी त्यो ब्रेकफास्ट गर्ने ठाउँमा पुगिसकेपछि चाहिँ फेरि भिडियो कन्टिन्यू गर्छु, अहिलेलाई चाहिँ राखिदिन्छु।
भिडियो गर्दै आउनु म बोल्छु। हेलो, हामी चाहिँ अहिले एउटा पुरै ठाडै उकालो चाहिँ चढेर यहाँ माथिसम्म आइपुग्यो। अलिकति हाइट पोइन्टै भनौँ। अनि हेर्नु सक्नुहुन्छ भ्यू देखाइदिनुहोस् त, यति राम्रो भ्यू हेर्दै हामी चाहिँ यहाँ रेस्ट गरिरहेको छौँ यसरी, बहिनी र म चाहिँ। अब दाइ त क्यामेरा समात्नु परिहाल्यो, रेस्ट गरिरहेको छौँ भने त्यता पो देखाउने हो क्यामेरामा पनि।
एकछिन त अनि
कस्तो एकछिन त त्यहाँ हामी रेस्ट गरिरहेको छौँ भने
रेस्ट गरिरहेको छौँ, रेस्ट।
भयो ल। अब चाहिँ हामी हिँड्छौँ, चन्दनको बारी पुगेपछि ब्रेकफास्ट खान्छौँ, त्यहीँ गएर भ्लग कन्टिन्यू गर्छौँ है त। ल लास्ट फ्याफुल, ल गुड नाइट।
उठ।
हामी चाहिँ चन्दनबारी आइपुगिसकेको छौँ। अब चाहिँ हामी यहाँ ब्रेकफास्ट लन्च के के हुन्छ खान्छौँ, अनि त्यसपछि आएर चाहिँ यहाँबाट फेरि हिँड्छौँ, कहाँसम्म पुग्छ देखाउँछु। तर राम्रो रहेछ यहाँ ठाउँ। दाइ त पुगिसक्नु भएछ पहिल्यै।
के के रहेछ? के के रहेछ?
यहाँ अब भन्नुपर्छ के खाने हो।
ओहो, कस्तो राम्रो।
त्यहाँ घाममा।
हामी चाहिँ बाहिर बसेको थियो अघि चाहिँ उ त्यहाँनिर, अनि बाहिर घाम देखे पनि एकदम चिसो स्यान्ट लाग्ने रहेछ, हावा आउने, त्यही भएर भित्र आएको। भित्रको एम्बियन्स पनि एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ कति राम्रो। यो चाहिँ यहाँ आगो ताप्नुको लागि वरिपरि, अनि चार्जर पनि छ, खाना खानको लागि त्यहाँ भयो, उता पछाडिपट्टि किचन। यहाँ चाहिँ यस्तो राम्रो छ। ओ यहाँ बहिनी भोक लगाएर यत्तिकै बसिरहेछ। हाम्रो चाहिँ खाना आइसकेको छ, बहिनी र सरले त्यहाँ स्टार्ट गरिसक्नुभयो। अब म पनि खान्छु, अनि मोबाइल पनि एकछिन चार्जमा राख्छु, अनि पछि कन्टिन्यू गर्छु।
हाम्रो खाना अनि ब्रेकफास्ट सबै एकैचोटि लिइसकेको छौँ। अब हामी चाहिँ यो बाटै बाटो हिँड्दै जान्छौँ, कहाँसम्म पुग्छ हेरौँ है त।
किन हाँस्नु भयो?
हाई गाइज, यहाँ तौली हेर्नु, तौली।
ल।
यो त
तपाईँको पनि रहेछ त। ए, यो चाहिँ गन्जी। गन्जी।
होइन कि यो तौली चाहिँ होइन, अब नुहाएर नुहाइसकेपछि चिसो छ, अब कहाँनिर सुकाउने त होइन, सुकाउने भन्दा भरि हिँड्ने बेला यसरी सुकाउने, घाममा सुक्छ पनि, माथि पुग्दैसम्म सुक्छ, फेरि ड्राई हुन्छ, अनि फेरि मुख धोएर पुस्ने, चिसो हुन्छ। जन्जी पनि उता सुकाइरहेको छ।
ल।
गन्जीवाला चाहिँ नराम्रो।
ल हेर्नुहोस् गाइज, हिँड्दा हिँड्दा यहाँ चाहिँ बाटोमा यस्तो आइस जमेर बसेछ। ल हेर्नु, यस्तो आइस अब चिप्लिँदो रहेछ त। अब माथि कस्तो होला गोसाइकुण्ड।
तौली। यस्तै हो अब बाटोहरू।
पानी चुहिने ठाउँ भएर चाहिँ।
चक्लेट खाइरहेछ।
होइन, यो कुन ठाउँ हो थाहा छैन, लौरी विनायकभन्दा अलिक तल ऊ त्यो लेफ्टपट्टिको हिमालमा पुग्नुपर्छ अरे गोसाइकुण्ड चाहिँ। अब एकछिन रेस्ट, चक्लेट खाँदैछु, त्यसपछि फेरि
ल, टिकटक बनाउनु लागेन अब।
हामी चाहिँ टिकटक बनाउनु लाग्यो, त्यही भएर एकछिन हल्ट गर्दैछौँ, त्यसपछि फेरि जान्छौँ। कस्तो मलाई त जानु मन लाग्छ।
Short break.
जाउँ कि कहिले, आज त अलि बेलुकाको नि अगाडि ल्याएको केही कामै लागेन।
जाउँ।
दाइले चाहिँ दुईवटा ब्याग बोक्नु भएको छ यहाँ। दिदीले चाहिँ खै कहाँ गई, मेरो ब्याग बोकेछ। धन्यवाद त्यसको लागि। त्यही पनि म हिँड्न सकेको छैन। यो रातो रातो फुलहरूले पुरै लेक लगायो नि। गाह्रो। छिनछिनमा भोक लाग्दो रहेछ, खै के हो के हो। ल यता हेर्नु है, खै मेरो औँला यो राइट here, आँखा मुखहरू जस्तै देखिन्छ, कति नजिक हिमाल। लुक कति राम्रो छ सनसेट पनि। धेरै टपमा आयौँ हामी, मान्छेहरू फर्कि पनि सक्यो। आज होपफुल्ली पुग्छौँ होला गोसाइकुण्ड। सास फेर्न पो गाह्रो हुने हौ, औषधि खाएन भने त। यो तल यो यस्तो फुलहरूले, ल यस्तोहरूले हो कि मेन हो नि। सिगान पनि बाटोभरि फाल्दै आइयो। कस्तो यतातिर त हेर्नु ल, यो पक्कै पानी झर्ने होला, यो सब जमेर यस्तो भएको छ।
ठ्याक्कै घाम ठ्याक्कै त्यहाँ पार्नुपर्छ कि एकछिन त्यहाँ बसेर
ल अब म नि एउटा टिकटक बनाउनु पऱ्यो। अब हामी पुग्न त चाँडै पुग्छौँ होला, यस्तै भिडियो खिच्ने टिकटक बनाउने गर्दा गर्दा चाहिँ अलिक टाइम लाग्ने हुँदो रहेछ।
ल घाम यता त्यो झलक्क नदेखिने हो त्यहाँ।
यो अघि चाहिँ एउटा क्यानेडियन मान्छे भेटेको थियो तल, उसले सिकाएको ट्रेकिङ टिप्स चाहिँ खुट्टा यसरी नहिँड्ने रे है, यसरी कसरी हिँड्ने त उकालो हिँड्दाखेरि यसो गर्ने रे, यो खुट्टा हुनु पऱ्यो यस्तो थोर थोरै स्टेप लिने अनि सास यस्तो गर्ने रे, छोटो के अरे मुखबाट नाकबाट सास लिने मुखबाट फाल्ने गर्नुपर्छ
म त यही लगाएको यस्तो के अरे ठ्याक्कै त्यो यो घामलाई एकचोटि चाहिँ गरेर छेकेर
यसरी। यो चाहिँ एउटा ट्रेकिङ ट्रिप रे टिप्स हो।
तिमी यता फरेर छेक नि त।
ल अब म पनि फोटो खिच्छु, भिडियो बनाउँछु। यहाँ दुईजना बुढाबुढी मात्रै रमाइरहन्, मेरो फोटो कसले खिचिदिने थाहा छैन।
ल अब यता
यहाँ चाहिँ फेरि खाजा खाने भयो, धन्न मनको कुरा चाहिँ सुनिदिन्छन्। अनि यो भ्यू यहाँ झन् राम्रो छ। दाइ चाहिँ ऊ त्यहाँ आर्मी सेना देख्ने बित्तिकै दाइले चाहिँ कुरा गर्नुपर्छ, सेना मात्र होइन जो देखि कुरा गर्नुहुन्छ दाइ बाटोभरि। खै कति बज्यो?
आधी घन्टा रेस्ट बस्ने हिँड्ने कि। ए यो दाइ चाहिँ यहाँ बस्ने यतिखेर पछि भोलि पनि हिँड्नै पर्छ, आज पनि हिँड्नै पर्छ। भोलि त्यस्तै कुरा गरे जस्तो लाग्यो कि जाने हो कि खाजा खाने रेस्ट बस्ने अनि भोलि पनि हिँड्नुपर्छ कि फेरि हेर्नु।
ए यहाँ बस्ने भयो दाइले? बो म झन् बस्यो भने झन्
एटलिस्ट भोलि त त्यहाँ बिहान सूर्यकुण्ड जान त पाइन्छ। कस्तो राम्रो आएको है,
मिठो है। यताबाट उता चाहिँ निकाल्यो भने हुन्थ्यो नि,
मिठो छ, निकाल्छु
अघि निकालेको।
खाजा खाएको भए।
ल पाहाडतिर पनि सादेको चाउचाउ पाउँदो रहेछ,
पहाड होइन हिमाल हो।
हिमालतिर।
त खुर्सानी मिठो हुँदो रहेछ।
ए तर हावा चल्यो लास्टै। अब चिया आउँदैछ हाम्रो, चिया खाने खाजा खाने रेस्ट गरेर हिँड्ने 5 घन्टा भन्छ।
होइन कि हिँड्न नसके चाहिँ 5 घन्टा, नभए हिँड्न फटाफट हिँड्नु 3 घन्टा, हामी जस्तोले 4 घन्टा।
कति रे? ल
हामी चाहिँ यहाँ लिङ्गेश्वर कि के हो लिङ्गेश्वरको भिडियो बनाइदिन्छौँ।
लिङ्गेसान भन्दै थियौँ।
ऊ त्यहाँ माथि उहाँ चाहिँ उहाँ माथि गएर आरामले बसेर उपर खुटी लगाएर पो रहेछ त।
खोइ कहाँ गयो? अँ रहेछ, भर्खर देखेँ।
अँ आनन्द ल
अब हामी पनि सिधै जान्छौँ। त्यहाँ माथिबाट चाहिँ कस्तो छ अरे दाइ बाटो
बाटो अब त्यहाँबाट तेर्सो लाइक 1 घन्टा 1.5 घन्टा।
छ भन्ने चाहिँ अँ त्यसपछि चाहिँ बाटो अलिक सम्म हुन्छ भन्ने आशमा छौँ हामी।
ओहो त्यो बाटो त हल्का ब्याग।
यही हो, अब राम्रो कुरा देखेपछि जाडो साडो भन्न पाइएन। सनसेट चाहिँ यसरी राम्रो देखिन्छ हिमालहरूमा, टक्क सन लागेर। वा मिर आउनु पऱ्यो कि अरूभन्दा नि। कस्तो राम्रो छ यो, कसरी पो देखाउनु। ल जुन भएको फेरि ल यसरी घाम डुब्न लागेको छ। घाम डुब्न लागेको त्यो डाँडैमा झरै आउँछु। वाउ, एकदम राम्रो देखेको छ। यो क्यामेराले क्याप्चर गर्न सकेको छैन। यो जुन छ अहिलेको भ्यू क्यामेरामा जस्टिफाई गर्दैन क्यामेराले। अब यो एकदम जाडो छ अहिले, पन्जा खोली खोली भयो भने त्यो सर्ट क्लिप चाहिँ लिएँ। अब एकैचोटि माथि गएपछि मात्र कन्टिन्यू हुन्छ होला। लगन लाग्यो, हामी पुग्न लाग्यौँ। मैले राति भ्लग बनाउन मन थियो कि मलाई। सबैजना टिम हुनुहुन्छ यहाँ। ए अझै यस्तो बाटो छ।
म यहाँ देखाइदिन्छु, त्यहाँ तलसम्म गएर फेरि उता रोकौँ।
ए त्यो हामी पुग्ने उ त्यहाँ।
तेर्सो हो, अब तेर्सो हो, बिस्तारै है। उता पुगेर एकछिन बस, उता पुगेर एकछिन बस।
लेक चाहिँ राम्रै लाग्ने रहेछ। हट, यस्तो यहाँ कम भिड छ अहिले, नदेखेको मात्र हो। ल राति राति नगरौँ।
लाइट चाहिन्छ है, लाइट चाहिन्छ, बिस्तारै बिस्तारै।
अब आइपुग्नु लाग्यो, केही छैन।
हामी आइपुग्न लाग्यौँ। अब
त्यही त।
त्यो देखा मात्र हो आइपुग्नु लागेको।
म ट्रेनिङमा होइन, म ट्रेनिङमा भन्दाखेरि ऊ त्यो बत्ती बलेको ठाउँमा भन्थ्यो। अनि हिँडेको छ हिँडेको छ, रातभरि हिँडिसक्यो होइन, निदाउँदै हिँडेको छ मान्छेहरू, आइपुग्दै त्यस्तै हो।
गाडीले त्यत्तिकै रुको रहेछ।
अनि एकचोटि तल हेर त,
हेर्नुहोस्, अब हामी चाहिँ यहाँ लौरी विनायकबाट, लौरी विनायक रे लौरी बिनाबाट पनि माथि चढेर तेर्सो बाटोमा पनि पुगिसक्यौँ।
ल हेर।
अनि त्यसपछि अहिले चाहिँ यहाँ उ त्यहाँ भाइहरू पनि सँगसँगै थियो कि चार पाँचजना अलि आउँदै हुनुहुन्छ, सँगै जाउँ।
देखेँ,
अब यस्तो राति भएपछि किन छुट्टै छुट्टै होइन, जाने एउटै ठाउँमा हो, सँगै जाने भने हामी कुर्दैछौँ। अब अहिलेलाई अब अँध्यारो हुन्छ। यो चाहिँ सनसेटले देखाइदिन्छ, उता सनसेटले गरेर यो उसको लाइट आइरहेको हो फेसमा, यो सनसेटको लाइटले चाहिँ फेसमा लाइट आइरहेको हो, त्यही भएर ऊ भइरहेछ।
राम्रो देख्दो रहेछ।
अब चाहिँ भ्लग चाहिँ अब खासै अब उतै गएर इन्डिङ हुन्छ होला हजुरहरू। यस्तै छ, रमाइलो पनि भइरहेछ, चिसो पनि भइरहेछ, रमाइलो लाइट पनि आइरहेछ, हेर्नुहोस् कस्तो रमाइलो। आहा, ल फोटो खिच्दा बहिनी।
म हर हर भन्छु महादेव भन ल साथीहरू, हर हर महादेव, हर हर महादेव।
हामी महादेव, हामी चाहिँ फाइनल्ली गोसाइकुण्ड आइपुगिसक्यौँ। अनि एकदम इजी थिएन यो चाहिँ, एकदम डिफिकल्ट नै थियो।
भने
अनि हामीले डिफिकल्टीलाई पनि पार गरेर चाहिँ आइसकेको छौँ।
ऊ त्यहाँ पुगेछ।
एकदम यहाँ माथि आइसकेर चाहिँ एकदम खुसी लागिरहेछ।
भोलि हेर।
अनि त्यसपछि अब माथि के के हुन्छ तपाईँहरूलाई देखाउँछु। Keep watching guys.
कान्छी, we finally did it भनेर भन नि त, होइन?
हजुर, yes yes, we finally did it guys. हो, ए यहाँ ऊ रहेछ।
चिप्लो हुन्छ होला। अहिले रातको
ल ल
कति बजेको छ भन्नु पऱ्यो?
रातको कति बजेको छ?
बिस्तारै हेर्नु, चिप्लिन्छ है।
धेरै त बजेको छैन होला हौ। तल हेर।
ल ल, यहाँ आइसकेको सम्म
6:30 भयो होला।
यस्तो छ है।
चिप्लिन्छ है बिस्तारै।
ए
ओ यहाँ बाटो पनि देखाउन।
देखाएको त बाटो देखाएर हिँड्दा कि।
ल यता देखा त।
यो
आयौँ हामी चाहिँ।
निमा
बन्द गरिदिउँ लाइट पनि।
ल आएर पनि खाटसाट मिलाइसक्यौँ। अब यो सेटअप भएपछि हामी कहाँ जान्छौँ दाइ?
अब हामी खाना खान जान्छौँ।
खाना हो र आगो ताप्ने होइन पहिला सुरु।
खाना आगो दुइटै
खाना आगा अब दुइटै गर्छौँ।
आगो हो।
त्योहरू त राख्नु, अहिले राख्नु, अहिले सबै गरेर जाने।
ल अहिले राख्छु।
मेरो पेट यसो भयो होला कि।
हामी चाहिँ अब खाना खान्छौँ। अनि त्यसपछि एकदम चिसो छ यो ठाउँ। यहाँनिर आएको सबै बसिरहेछौँ, खाना खान्छौँ। अनि त्यसपछि चाहिँ ढिला नगरिकन सुत्न गइहाल्छौँ है। बाई बाई सबैजनालाई।
हामी चाहिँ यहाँ आगो तापेर एकछिन हिटरमा बसेर हेर्दै पानी सानी लिएर अब रुमतिर लाग्दैछौँ। ल, धेरै चिसो। ए दाइ, खोइ कहाँ हो तिनीहरू? ओहो, आऊ, मुन हेर्नु न।
मुन है।
तिनीहरू मिल्की वे कहाँ हेरेछन्? Milky way.